Let us start. Yesterday we had provided you a question जहाँ हामीले के भन्यौँ भन्दाखेरि ड्युरेसन अफ कल क्यालकुलेट गऱ्यौँ भन्यो भने आज त्यही क्वेसनमा I have instructed you to calculate the duration of bond पनि क्यालकुलेट गर्नुहोस् भनेर भन्दा हिजो हामीले लास्ट लेक्चरमा ड्युरेसन अफ कल क्यालकुलेट गर्दाखेरि YTC use गरे जस्तै अब के युज गर्नु पर्यो, YTM use गर्नु पर्यो। फटाफट हेर्नु है त कसरी कसरी गरेको थियो होला। भनेपछि first let us calculate YT cash फ्लोहरू यस्तो भयो भनेपछि क्यालकुलेसन अफ के गर्नु पर्यो, YTM calculate गर्नु पर्यो। YTM calculate गर्ने बेलामा फर्स्टमा के भन्नु पर्यो, एप्रोक्सिमेट YTM बराबर, सायद गर्नु पनि भयो होला। कसरी गर्नु पर्यो भन्दाखेरि ओभरअल रूपमा हामीले दुईवटा चिज पाउँछौँ, कुपन that is तपाईँको 55 रुपियाँ र यहाँ के पनि पाइन्छ भन्दाखेरि म्याचुरिटी भ्यालु पनि के हुन्छ भनेर भन्दाखेरि फिर्ता हुने भयो। At the end of the maturity period 1000 फिर्ता हुन्छ। सुरुमा जारी कतिमा भएको थियो, 985मा। कति वर्षको बन्ड भनेको छ, 5 वर्षको भनेपछि कम्पाउन्डिङ पिरियड कति भयो, हाफ इयरली तपाईँको पेमेन्ट हुने भनेपछि डिभाइड बाई 10 गरे। Overall whole is divided by के गरियो भन्दाखेरि we give the two weightage to the, कसलाई हो दुईवटा वेटेज दिने, इस्यु प्राइसलाई हामीले दुई वेटेज दियौँ र यता तपाईँको चाहिँ म्याचुरिटी भ्यालुलाई एक वेट दियौँ, whole is divided by 3 into 100। यति पर्सेन्टेज क्यालकुलेट गर भनेको कति आयो, 5.71% आउँछ अरे भन्ने कुरो आयो। यो त भयो तपाईँ एप्रोक्सिमेट YTM भन्ने कुरो क्यालकुलेट गरेँ मैले, कति भन्दा 5.71 भन्ने कुरो क्यालकुलेट भयो। This is the approximate YTM. अब एक्चुअल YTM को लागि हामीले के गर्नु पर्यो भन्दाखेरि लो रेट 5% र हाई रेट 6%मा ट्राई गर्दा सिम्पली IRR use गर्दाखेरि एक्चुअल YTM कति आयो भन्नुहोस् त। एक्चुअल YTM मैले इन्टरपोलेसन लाउँदा है 5 पोइन्ट त्यही नै आउँछ, ल बराबर नै आयो अरे, 5.71% नै आयो भन्ने कुरोहरू भयो। ठिक छ, मैले हेरौँ है त यहाँ कति निकाल्दो रहेछ हाम्रो कम्प्युटरले चाहिँ, 8 9 10 1055 हो। IRR निकालिदेऊ भनेर भन्दा सरी माथि त तपाईँको चाहिँ नेगेटिभ 985 पनि त आयो, चाहियो 5.70 निकाल्यो। फेयर 5.71 हाम्रो के हो भनेर भन्दा एक्चुअल YTM पनि आयो भन्ने कुरो भयो। यसमा मैले त्यति धेरै लामो क्यालकुलेसन गर्न चाहिनँ, किन भन्दाखेरि फेरि 5%मा NPV निकाल, 6%मा NPV निकाल, त्यसलाई तपाईँको इन्टरपोलेट गर, त्यो गरेपछि कति आयो भन्दा एक्चुअल YTM 5.71%। त्यसपछि अब गर्ने के हो भन्दाखेरि सिम्पली हामीले गरेको जे जे काम उता गरेका थियौँ त्यही त्यही केमा गर्नु पर्यो, 5.71%मा गर्नु पर्यो। Discount factor at the rate भन्नुहोस् त 5.71% भनेपछि कति भयो, 1 is divided by first compounding पिरियडको लागि 1.0571मा हामीले के गर्नु पर्यो, पहिलो कम्पाउन्डिङ पिरियडको भयो, 4 डिजिटमा राउन्डिङ गरिदिउँ न भन्ने कुरो आयो। सेकेन्ड इयरको फेरि यसलाई पनि 1.0571ले डिभाइड गरियो। एवं रूपले अगाडि बढ्दै बढ्दै जाँदाखेरि डिस्काउन्ट फ्याक्टरहरू यो आए। ठिक छ, यो मेरो के हो भन्दाखेरि डिस्काउन्ट फ्याक्टर हो रे। अब यही हो मैले गर्ने के भन्दा आफ्नो क्यास फ्लोलाई आफ्नो डिस्काउन्ट फ्याक्टरले मल्टिप्लाई गर्ने, त्यहाँ तपाईँको क्यालकुलेट भयो PV।
ल गर्नुहोस् त, यसले यसलाई मल्टिप्लाई, 55ले यसलाई मल्टिप्लाई गर्दा कति भयो? 53.03। मैले मानौँ यसलाई दुई डिजिटमा राखिदिएँ अरे। यसरी नै एवं रूपले अगाडि बढ्दै जाँदाखेरि कति कति आयो त भन्दा त्यसले त्यसलाई मल्टिप्लाई गर्ने, त्यसले त्यसलाई मल्टिप्लाई गर्ने र एडिसन गर्ने गर्दाखेरि what is the issue price of the bond भन्दा 984 आयो। 984 रुपियाँ 32 पैसा हाम्रो के भयो भनेर भन्दाखेरि प्रेजेन्ट भ्यालु क्यालकुलेट भएर आयो भन्ने कुरो आयो। ठिक छ। अब अझै अगाडि बढ्दाखेरि वेट कसरी क्यालकुलेट गर्ने भन्दा सिम्पली आफ्नो प्रेजेन्ट भ्यालुमा इस्यु प्राइसले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। यति यति मेरो के हो भन्दाखेरि वेट हो। अभियसली टोटल आउँदाखेरि तपाईँको 1 आउनै पर्यो। कहिले 4 डिजिटमा हाल्यो होला, कहिले 2 डिजिटमा हाल्यो होला, त्यति मात्र कुरो। अब आफ्नो वेटलाई आफ्नो टाइमले मल्टिप्लाई गर्ने, 1ले तपाईँको 0.5लाई मल्टिप्लाई गरियो, 2ले 0.5 गर्दै गर्दै जाँदाखेरि यति यति तपाईँको चाहिँ हाम्रो भ्यालु आयो। This is weight into time. र ओभरअल रूपमा तपाईँको ड्युरेसन कति आयो भन्दा 7.93 आयो। अब यो 7.93 के मेरो ड्युरेसन हो त भन्दा that is only my periodic duration of the bond. Duration of bond calculate गर्नलाई त के गर्नुपर्छ? कम्पाउन्डिङ पिरियडले डिभाइड गर्नुपर्ने जरुरी छ भन्ने कुरो भयो। ट्राई त गर्नुभयो होला हजुरहरूले। ल भन्नुहोस् त यहाँ पिरियडिक ड्युरेसन कति भयो?
1 plus y to the power m minus 1 into 1।
Periodic duration of bond भने 7.93। ठिक छ। भनेपछि ड्युरेसन अफ बन्ड कति भयो भन्दाखेरि मैले भनिसकेको छु, यदि more than one times interest payment हुन्छ भने पिरियडिक ड्युरेसनलाई नम्बर अफ कम्पाउन्डिङ पिरियड एमले डिभाइड गर्ने हो। भनेपछि हाम्रो नम्बर अफ कम्पाउन्डिङ पिरियड यहाँ 2 छ भनेपछि 7.93 is divided by 2 भने कति आयो? 3.9, 3.97 तपाईँको यो चाहिँ इयर्समा हुन्छ। यति वर्ष भन्ने कुरो हामीले के गर्यौँ भन्दाखेरि क्यालकुलेट गऱ्यौँ, which is the overall duration of the bond. Obviously 5 वर्षको म्याचुरिटी पिरियड थियो भने यहाँ since we have receive some part of our investment as coupon amount earlier, कुरिराख्न त परेन नि, म अन्तिमसम्म त कुर्नु परेन। जिरो कुपन बोन्डमा पो के हुन्थ्यो, अन्तिमसम्मै कुर्नु पर्ने थियो, त्यही कारणले गर्दा, नत्र यहाँ त कुर्नु परेन। त्यही भएर हाम्रो कति भयो भन्दा 3.97 इयर भन्ने भयो। मैले अझै एक्स्ट्रा मैले सोधेँ यसमा calculate modified duration of bond अथवा भोलाटाइलिटी अफ बन्ड, यसको भोलाटाइलिटी पनि पत्ता लगाउन भन्दाखेरि हामीले फर्मुला के भनेको छौँ, मकाउले ड्युरेसन अथवा ड्युरेसन अफ बन्डलाई केले डिभाइड गर्ने हो, 1 plus YTM whole is divide by M भन्ने कुरो भयो। ड्युरेसन अफ बन्ड कति छ, 3.97 त छँदैछ, whole is divided by 1 plus YTM by M भने के हो भन्दाखेरि आदि गर्नुहोस् भने हो। तर यहाँ त पहिल्यै हामीले जुन क्यालकुलेट गरेका छौँ, जस्तै तपाईँको वाइटिएम कति क्यालकुलेट गर्नुभयो, YTM here calculated is 5.71। यो त अलरेडी पर हाफ इयर हो कि होइन, यो त अलरेडी आधी नै छ। यदि आधी छैन भने आधी बनाऊ भनेर भने हो त्यो। जस्तै यसलाई नै मैले तपाईँको नोमिनल टर्ममा भन्यो भने एक वर्षको कति भन्दा इन्टु 2 गर्नुहुन्थ्यो कि हुन्थेन? दुईवटा पढाएको थिएँ मैले, बन्ड इफेक्टिभ एनुअल यिल्ड भन्यो भने त फेरि अर्कै काम गर्थ्यौँ, होइन बन्ड नोमिनल भन्यो भने चाहिँ इन्टु 2 गरेर गर्थ्यौँ। यदि तपाईँको यो एक वर्षको टर्ममा नोमिनल टर्ममा दिएको छ तपाईँको वाइटिएम भन्यो भने चाहिँ त्यसलाई भागा 2 गर्नु पर्यो, आधी बनाउनु पर्यो भन्ने कुरोहरू। तर यो त अलरेडी 5.71 के छ, आधी नै छ, फेरि आधीलाई नै आधी चाहिँ गर्ने काम नगर्नु होला। अलरेडी यो आधीमै छ, 1 plus 5.71 is already आधी भने 0.0571 भने कति आयो, क्यालकुलेसन गर्नुहोस्।
397, A sorry, 3.97 is divide by 1.0571। 3 point कति आयो? 3.76। यसले के जनायो भन्दा यदि तपाईँले बन्डको वाइटिएमलाई 1% चेन्ज गर्नुभयो भने त्यसमा कति प्रतिशतको चेन्ज आउँछ अरे भन्दा 3.76 को गिरावट आउँछ भनेर तपाईँको भन्यो। अनि वाइटिएम 1% केमा भनेको फेरि भन्दा 1% चाहिँ फेरि यो वाइटिएम एनुअल टर्ममा भन्यो है। जस्तै तपाईँले यहाँ एनुअल रूपमा भन्यो भने कति हो त? 10.571 को डबल कति हो? 11.42 हो। 11.42लाई यदि तपाईँले 1% मात्र थप्नुभयो भने कति भयो? 12.42 वाइटिएम हुँदाखेरि बन्ड प्राइस चाहिँ कतिले घट्छ अरे? 3.76 प्रतिशतले घट्छ अरे टेन्टेटिभली भनेर भन्यो। गति पोइन्ट जस्तै नपत्या हेरौँ, लगभग चाहिँ हुन्छ, मैले भनिहालेँ फरक त हुन्छ अलिकति, तर टेन्टेटिभली मिल्न आउँछ। जस्तै अहिले 5.71 छ, 5.71 को डबल आधी हो नि, आधी वर्षको 5.71 भनेपछि एक वर्षको कति? 11.42। 1%ले वाइटिएम चेन्ज भयो भने कति भयो? 12.42। फेरि मैले तपाईँको चाहिँ यहाँ इस्यु प्राइस क्यालकुलेट गर्ने बेलामा अहिले कति छ? 984.32 छ। वाइटिएम क्यालकुलेट गर्ने बेलामा त आधा गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। मैले जस्तै तपाईँको 12.42 भने तापनि 12.42 को आधी गर्छु मैले, किन भन्दाखेरि कम्पाउन्डिङ हाफ इयरली भएको कारणले गर्दा 12.42 भाग 2 भने कति भयो? 6.21 हो। भनेपछि 6.21 प्रतिशतमा मैले ट्राई गर्दा हेर्नुहोस् त कति पर्सेन्टको चेन्ज आउँछ। अहिले 984.32 छ, अब कति हुन्छ? कतिमा ट्राई गर्दा 5.71 थिँदै थियो, यसमा 0.5 जोड्ने भने जस्तो हो कि होइन? किन हुन त 1%को चेन्ज हो, तर आधी हामीले गरेका छौँ भन्नुको मतलब कति आयो भन्दाखेरि यसमा 0.5 जोड्दाखेरि कति आयो? 6.21 प्रतिशतमा ट्राई गर्दा के हुन्छ ल हेरौँ न त। तपाईँले गर्नु पर्दैन है, हेर्ने मात्र। भने कति भयो? This is 1 is divided by 1.0621। फेरि यसलाई पनि कतिले डिभाइड गर्नु पर्यो? Is divided by 1.0621 गर्दै जाँदाखेरि कति कति आयो? 948.23 हाम्रो के आउँदो रहेछ त भनेर भन्दाखेरि this is my issue price of the bond भन्ने कुरोहरू हामीले क्यालकुलेट गर्यौँ। कति प्रतिशतको चेन्ज हो त? 984 पहिला थियो, अहिले तपाईँको 948 भयो अरे। 984 पहिला 984.32, अहिले कति आयो? 948 पोइन्ट तपाईँको 26 होल is divided by पहिला कति? 984.32 इन्टु 100 भने कति पर्सेन्ट आयो? 3.67 भने यो दुईटाको फरक जुन छ त्यो भने के हो भन्दा मैले आउँछ भनेको थिएँ, त्यसलाई नै हटाउनुको लागि हामीले के गर्छौँ भन्दा कन्भेक्सिटी अफ the bond भन्ने कुराहरू चाहिँ हायर लेभलमा अथवा फर्दर पढ्छौँ होला, अहिलेलाई हामीले त्यो पढ्दैनौँ भन्ने कुरोहरू आयो। गति पोइन्ट अगाडि बढौँ। अब के भनेर भन्दा अब हामीले एउटा चरणसम्म के गर्यौँ भनेर भन्दाखेरि बोन्डका कन्सेप्ट्सहरूलाई हेऱ्यौँ। अब त्यसको एप्लिकेसन पोर्सनमा छौँ हामी। क्वेसन नम्बर 12 सल्भ गरिसक्यौँ भने चाहिँ question number 11 हेरौँ। Let us try to solve question number 11. आउँ क्वेसनले भनेका कुराहरूलाई बुझ्दै बुझ्दै जाउँ है। Suppose Ford Motor Company sold अथवा issued the bond with 10 year maturity भन्ने कुरोहरू भयो।
10 वर्ष म्याचुरिटी भएको बन्ड तपाईँको चाहिँ फोर्ड मोटर कम्पनी भन्नेले जारी गर्यो अरे, has a par value of 1000 भन्ने कुरो भयो, 1000 पार भ्यालु अरे। कुपन रेट कति हो अरे? 10%को कुपन हो अरे र पेमेन्ट चाहिँ सेमी एनुअल कुपन हुन्छ अरे पेमेन्ट भन्ने कुरोहरू भयो। 2 years after the bonds were issue, the going interest rate of the bond fell to तपाईँको 6% भनेर भन्यो। At what price should the bond sell भनेर भन्यो। पहिला कति थियो अरे भनेर भन्दाखेरि बन्ड जारी गर्दाखेरि हुन त रेट अफ इन्ट्रेस्ट सुरुको दिएको छैन, तर 2 वर्ष पश्चात जब बन्ड 2 वर्ष भयो, 2 वर्षपछि तपाईँको के भयो अरे भनेर भन्दाखेरि मार्केट रेट अफ इन्ट्रेस्ट चाहिँ 6% भयो भने नै अब बन्डको प्राइस कति हुनुपर्छ भनेर क्वेसनले सोध्यो। लैजाउँ है त यसलाई उता हेरौँ, क्वेसन र एन्सर सँगैसँगै राखौँ, तपाईँहरूलाई पनि सजिलो होला। अब हेरौँ के भनेको छ भनेर भन्दा पहिला म्याचुरिटी पिरियड दियो 10 वर्षको हो, 2 वर्ष पश्चातको कुरा गर्दैछ। आफ्टर 2 इयर्स के भयो हुन्छ भनेर भनेपछि रिमेनिङ म्याचुरिटी पिरियड अब कति भयो भन्दा अभियसली 10मा 2 त तपाईँको गुज्रिसकेको छ, भन्नुको मतलब रिमेनिङ म्याचुरिटी पिरियड कति भयो? रिमेनिङ स्पेलिङ मिलाउनु है, म्याचुरिटी पिरियड मानौँ यसलाई नै मैले एन भने कति भयो भन्दा 10मा 2 त गइसक्यो भनेपछि रह्यो कति? 8 वर्ष। तर 8 वर्ष भनिरहँदाखेरि हाम्रो त यहाँ सेमी एनुअल्ली फेरि इन्ट्रेस्ट पे हुन्छ भनेको छ, भनेपछि कतिवटा कम्पाउन्डिङ पिरियड इन्टु 2 भने कति भयो? 16 कम्पाउन्डिङ पिरियड। यही हो, 16वटा कम्पाउन्डिङ पिरियड हुनुभयो। किन भन्दाखेरि interest is paid semi annually भनेर भनेको छ। अगाडि बढौँ, म्याचुरिटी भ्यालु कति हो? M maturity value M is provided as 1000 over here in the question. र हाम्रो केडी त चेन्ज हुँदैन नि, तपाईँको चाहिँ कुपन रेट त जतिसुकै मार्केट रेटमा चेन्ज आओस् हाम्रो केमा चेन्ज आउँदैन, कुपन रेटमा चेन्ज आउँदैन। भनेपछि कुपन रेट त 10 हो, तर 10 भए तापनि इफेक्टिभ रूपमा पर हाफ इयर कति हो भन्दा 5 हो भन्ने कुरो भयो। अब मैले भन्नु पर्यो यहाँ सिम्पली त्यही बोन्ड भ्यालुएसनको कन्सेप्ट हो। 2 वर्षपछि भए पनि मानौँ 2लाई 0 भने अरे, 2लाई 0 भन्यो भने अब कति वर्ष बाँकी भयो? 8। भनेपछि 8 भए पनि तपाईँको 16 कम्पाउन्डिङ पिरियड भएपछि 1 2 गर्दै तपाईँको कति भयो? This is 15 र this is 16औँ कम्पाउन्डिङ पिरियड। कुपन कति कति हो? फर्स्ट इयरको coupon can you tell me? 1000को 10% हो खास गरी वर्षको हो, तर आधी गर्ने भनेपछि कति भयो? 50 रुपियाँ। 50 50 गर्दै तपाईँको चाहिँ हाम्रो के भयो? 16सम्मै 50 आउने भयो। र along with this 50 rupees coupon at the end of the maturity period कति पनि आउँछ त? 1000 रुपियाँ पनि त फिर्ता आउने भयो। ए यो त यसकै रहेछ यार। भनेपछि यसको अब के गर्नु पर्यो? प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो। कति रेटमा? हामीलाई के भनेको छ भन्दा मार्केट रेट अफ इन्ट्रेस्ट कति भयो अरे भनेर भन्दाखेरि 6% भन्ने कुरोहरू भयो। अभियसली 6% भने के होला त? पर हाफ इयर त होइन होला, पर के होला? एनम होला। भनेपछि मैले त्यसलाई पनि त हाफ इयरमा ल्याउनु पऱ्यो कि परेन? पऱ्यो। 3%मा तपाईँको ट्राई गर्नु पऱ्यो। Calculate present value at 3%, त्यो नै हाम्रो के हो भन्दाखेरि that will be the selling price of the bond. भनेपछि 3% केएममा ट्राई गर्नुहोस्। Therefore price of bond after 2 years from its issue कति हुने भयो? Can you tell me? 2 वर्षपछि कति भन्दा रह्यो अब कति भन्दाखेरि सिम्पली यो एउटा 50-50 रुपियाँको एन्युटी भयो, त्यो एन्युटीको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर। 50 रुपिसको तपाईँको एन्युटी छ, यसको के गर्नु पर्यो? प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो। पिबिआइएफए युज गरेँ, एन्युटी फ्याक्टर कति पर्सेन्टमा? हुन त मार्केट रेट अफ इन्ट्रेस्ट 6% हो, त्यसको आधी 3%मा ट्राई गरेँ। कति पिरियडको लागि? हुन त 8 वर्ष हो, तर डबल गर्दाखेरि 16 कम्पाउन्डिङ पिरियडमा। Plus at the end of the maturity period 1000 रुपियाँ फिर्ता हुन्छ अरे। यो चाहिँ लमसम एमाउन्ट भएको कारणले गर्दा पिबिआइएफले मैले मल्टिप्लाई गर्नु पऱ्यो 3%मा 16 कम्पाउन्डिङ पिरियडको लागि। ल भन त यो भ्यालु 3 को 16
12.56,
12.5611 हुन्छ अरे। बहुमतले पारित गर्नु है। 1000 इन्टु यो कति हुन्छ?
0.6234.
6232,
Yes, sir.
6232 हो सबैको।
Yes, sir.
ल यताको चाहिँ मैले लेखिदिएँ 623.20 पैसा, यताको भन्नुहोस्
628.05.
628.0055लाई 56 भनिदिएँ है त। ल जोडौँ कति आयो? 26 पैसा यता, 1251 रुपियाँ 26 पैसा आयो मेरो। सबैको त्यही आयो होला। अभियसली हिसाब गरेपछि चेक एन्ड ब्यालेन्स गर्नु होला। हाम्रो के थियो भन्दा कुपन रेट चाहिँ बढी थियो, किन भन्दा 5%को भयो इफेक्टिभ भन्या। Effective coupon per half year कति? 5%। इफेक्टिभ मार्केट इन्ट्रेस्ट रेट 3%। मार्केटले भन्दा मेरो बन्डले धेरै तपाईँको इन्ट्रेस्ट दिँदाखेरि के हुनु पर्यो? सबैजना मेरो बन्डतिर झुम्मिने भयो, आकर्षित हुने भयो। यार म त खतरा छु नि भनेपछि आकर्षित भएपछि के हुने भयो? भाउ बढ्छ कि बढ्दैन? केटा र केटीको केसमा पनि यो लागु हुन्छ है। आउनुहोस् तपाईँको के हो भनेर भन्दाखेरि 1251 रुपियाँ 26 पैसा के आयो भनेर भन्दाखेरि बन्डको प्राइस हुने भयो अरे। यही कुरा तपाईँको चाहिँ बी नम्बरमा सोधे फेरि। 2 वर्षपछि यदि तपाईँको रेट चाहिँ 12%मा इन्क्रिज भयो भने के हुन्थ्यो भन्ने कुरो त्यसरी नै गर्न सक्नुहुन्छ। बीमा जस्ट चेन्ज के हुन्छ त? यहाँ 3 को 16मा ट्राई गरे जस्तै मैले के कोमा ट्राई गर्नु पऱ्यो? 6 को 16मा ट्राई गर्नु पऱ्यो। अर्को यता पिबिआइएफ पनि 6 को 16मा ट्राई गर्ने, that's it. अरू केही फरक पर्छ र? भन्नुहोस् बोन्डको प्राइस यहाँ घटेको पाउनुहुन्छ कि बढेको पाउनुहुन्छ 1000 भन्दा? अभियसली तपाईँको एन्सर जे होस् 1000 भन्दा कम हुनै पर्यो। किन? मार्केट रेट चाहिँ बढी, तपाईँको बन्डको दिने कुपन के छ भनेर भन्दा कम छ, त्यही कारणले गर्दा भन्ने कुरो आयो। सी बीलाई एकचोटि ट्राई गर्नु होला, सक्नुहुन्छ जस्तो लाग्छ है। C number, suppose that the condition in part A existed. Part A existed भनेको मार्केट रेट अफ इन्ट्रेस्ट 6%मै तपाईँको चाहिँ पुग्यो अरे। That is interest fell to 6% 2 years after the date of issue. Suppose further that the interest remain at 6% for next 5 year, sorry next 8 year, what would happen to the तपाईँको चाहिँ price of the bond over the time भनेर तपाईँको चाहिँ हाम्रो भन्यो।
8 years.
ल यो क्वेसनले के सोध्यो भनेर भन्दा यही 6%को हिसाबमै तपाईँको बन्डको प्राइस अथवा मार्केट रेट अफ इन्ट्रेस्ट अब चेन्ज हुँदैन अरे, यही नै बसिरहेको छ अरे। कहिलेसम्म? आगामी 8 वर्षसम्म भने यो बन्डको प्राइस चाहिँ ओभर the maturity period हिँड्दै हिँड्दै जाँदाखेरि बन्डको प्राइस के हुँदै जान्छ भनेर क्वेसनले सोध्यो। घट्दै जान्छ कि बढ्दै जान्छ भन्नुहुन्छ? कसरी बढ्दै जान्छ भन्नु? घट्छ कि बढ्छ? बढेर कहाँ पुग्छ? बढेर कसरी 1000 पुग्छ? झन् त 1251मा बढाउनु त कहाँ 1000 पुग्छ फेरि? घट्छ भनेर भन्नु पर्यो। मैले के भनेको थिएँ भन्दा irrespective of the bond is issued at par, premium or discount, when the time lapses हाम्रो के हुन्छ भन्दा हामी पुग्ने मेरो गन्तव्य कहाँ हो भन्दा म्याचुरिटी भ्यालु जति हो त्यतिमा पुग्छ भनेर तपाईँले भन्नु पर्यो। जति दौडधुप गरे पनि पुग्ने कहाँ हो लास्टमा हामी भन्दाखेरि स्वर्ग हो भन्नुभयो। त्यस्तै यहाँ जति तपाईँको चाहिँ भए पनि अन्तिममा पुग्ने कहाँ हो भनेर भन्दाखेरि यसको बन्डको प्राइस जस्तै तपाईँको चाहिँ बन्ड बीमा के हुन्छ 1000 भन्दा कम हुन्थ्यो, यसको भ्यालु बन्डको प्राइस बढ्दै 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 कहाँ पुग्छ भन्नु पर्यो? हजारमा पुग्छ भन्नु पर्यो भने यो बन्ड ए को केसमा के हुनु पर्यो भन्दा घट्दै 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 कहाँ पुग्छ भन्दा 1000 पुग्छ भनेर तपाईँले एन्सर गर्नु पर्यो। पार्ट नम्बर सीको answer, over the time the price of bond decreases from 1251 रुपियाँ 26 पैसा and reaches the maturity value, कति म्याच्युरिटी भ्यालु भने 1000 at end of 10th year, दशौँ वर्षको अन्तिममा भने भन्दा मतलब सुरु भएबाट 10 वर्षको कुरा गरेँ मैले, जारी भएको दिनबाट। अब झुकिनुहुन्छ भने at end of 10th year from its issue भनेर पनि थपिदिनुहोस् मात्र। जारी भएको दिनबाट अब के हुन्छ अरे भनेर भन्दा घट्दै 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 गएर त्यहाँ पुग्छ भन्ने कुरो आयो। बन्ड बीको केसमा मैले यही फेरि एक्स्ट्रा सोधेँ, what will be the तपाईँको चाहिँ value of bond in case number B over time भन्दा के भन्नु पर्यो तपाईँले एन्सर भन्दा over the time the price of bond increases from यहाँ जति एन्सर आउँथ्यो अभियसली 1000 भन्दा कम आउँथ्यो and reaches the maturity value at the end of the तपाईँ के भन्नु पर्यो 10th year भन्नु पर्यो। पुग्ने जसरी पनि के हो भन्दाखेरि हामी म्याचुरिटी भ्यालुमा नै हो भन्ने कुरो भयो। प्रोभाइडेड हामीले के एजम्सन गरेका छौँ भन्दाखेरि मार्केट रेट अफ इन्ट्रेस्ट फेरि कन्सट्यान्ट हुन्छ अथवा तपाईँको 6% चलिरहन्छ अबको आगामी दिनहरूमा भन्ने एजम्सनमा भनेर भन्नु खोजेको होइन। स्वात्तै झन् तपाईँको मार्केट रेट घटिदियो भन्यो भने नि मार्केट रेट घट्दाखेरि के हुनु पर्यो? मार्केट रेट घट्यो भने there is a inverse relationship between तपाईँको market rate and bond price भनेर भन्थ्यो। मैले त के एजम्सन गरेको छु भन्दा 6% चलिराख्यो भन्यो भने तपाईँको बन्डको प्राइस घट्छ, तर केही गरेर भविष्यमा तपाईँको मार्केट रेट अफ इन्ट्रेस्ट 6बाट तपाईँको एकैचोटि 2मा गइदियो भने त त्यतिखेर फेरि बन्ड प्राइस बढेको पनि अवस्था पाउनु होला। मैले त्यो अवस्थाको कुरा गरेको छैन, किन भन्दा क्वेसनले के भनेको छ भन्दा 6% नै रहन्छ तपाईँको over the period of 8 years भनेर क्वेसनले भनेको छ। त्यही कारणले गर्दा आउनुहोस् क्वेसन नम्बर 4 हेरौँ एकचोटि। XYZ Limited is contemplating a debenture issue, bond debenture एउटै हो, on the following terms भनेर भन्यो। हेर्नु सधैँभरि के हुन्थ्यो भनेर भन्दा कुपन रेट बराबर नै हुन्थ्यो। यहाँ कुपन रेट के छ भन्दाखेरि फरक फरक छ। फेस भ्यालु अफ बन्ड सधैँ 1000 हुन्थ्यो, यहाँ स्पेसिफिकल्ली 100 रुपियाँ पर तपाईँको डिभेन्चर नै भनेर भनेको छ भनेपछि मैले च्यालेन्ज गर्दिनँ, 100 नै लिनु पर्यो। कुपन रेट अफ इन्ट्रेस्ट 7 वर्षमा तपाईँको बाइफर्केट गरेर दिएको छ, म्याचुरिटी पिरियड 7 वर्ष हो अरे। 1देखि 2 वर्षमा फर्स्ट 2 इयर्सको कति हो अरे? 8% हो अरे। 3देखि 4को तपाईँको कति हो भन्दा 12% हो। 5देखि 7को तपाईँको कुपन रेट कति हो भन्दाखेरि 15% हो। The current market interest rate of the debenture is 15% per annum. The company proposes to issue so as to yield the compounded return of 16% to the investor. What is the issue price? सबैभन्दा समस्या हामीलाई अरू कुरामा मैले होइन, यो क्वेसनमा डिस्काउन्ट रेट कुन युज गर्ने मेन कुरो, 15 युज गर्ने कि 16 गर्ने भन्ने कुरो भयो। किन भन्दा मैले के सिकाएको छु भनेर भन्दा what is the market rate of interest भनेर भन्दा सिमिलर प्रकारका बन्डहरूले जति तपाईँको दिन्छ त्यही नै हाम्रो के हो भन्दा मार्केट रेट अफ इन्ट्रेस्ट हो भनेर भन्यो। फेरि उता तपाईँको चाहिँ अलिकति एडभान्स हुँदै आउँदाखेरि पहिलो लेक्चरतिर त्यो भनेको थिएँ, फेरि अगाडि बढ्दै जाँदाखेरि मैले के भने भनेर भन्दा वाइटिएम भन्नु नै अथवा तपाईँलाई जति यिल्ड चाहिन्छ त्यो नै हाम्रो के हो भन्दाखेरि केएम हो, मार्केट रेट अफ इन्ट्रेस्ट हो भनेर भने।
भनेपछि यदि दुईटा यसरी तपाईँको आयो भने नै तपाईँले कुनलाई प्रायोरिटी दिनु पर्यो भनेर भन्दा तपाईँलाई कति रिक्वायर्ड चाहिएको, how much yield you require, how much YTM do you require, त्यो हाम्रो के हो भन्दा मार्केट रेट अफ इन्ट्रेस्ट हो भनेर तपाईँले मान्नुपर्छ। 15 र 16मा 15 होइन कि कुन हो भनेर भन्नु पर्यो, मैले डिस्काउन्ट रेट 16 हो भनेर भन्नुपर्ने हुन्छ। ठिक छ। भनेपछि here we take 16% as the discount rate, which is the required yield अथवा तपाईँको रिक्वायर्ड YTM जति चाहियो त्यसलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि युज गर्नुपर्ने हुन्छ। र यहाँ एउटा अर्को थप कुरा पनि के भने भन्दा assume the redemption on the debenture is at the premium of 5%। क्वेसनले specifically नै भन्यो 5% एक्स्ट्रा हामीले के गर्छौँ अरे भन्दाखेरि पाउँछौँ अरे रिडेम्सन गर्दाखेरि। मैले च्यालेन्ज गर्दिनँ त्यो केसमा। यदि क्वेसनले स्पेसिफिकल्ली केही भनेको छैन भने त फिर्ता हुने के हो, म्याच्युरिटी भ्यालु नै हो। तर यहाँ क्वेसनले स्पेसिफिकल्ली 5% चाहिँ एक्स्ट्रा फिर्ता हुन्छ है भनिरहँदाखेरि मैले के गर्नु पऱ्यो भन्दा it's okay, ल ठिक छ, मैले 5% नै एक्स्ट्रा फिर्ता गरेर के गर्नु पऱ्यो भन्दा क्वेसनलाई सल्भ गर्नु पऱ्यो। ठिक छ, ल आउनुहोस् यसलाई एकचोटि। गाह्रो त होइन मैले भनिहालेँ, तर केही थप कुराहरू आयो। यहाँ 16 लिने के नलिने एन्ड not 15% है एज डिस्काउन्ट रेट। भनेपछि यदि दिए छैन, मानौँ यो दिए छैन 16% required rate of return दिए छैन, माथिको मात्र देख 15 देख भने पनि के गर्नु पर्यो फेरि 15 लिनु पर्यो त्यो केसमा त। तर यदि दुइटै देख 15 पनि दिएछ 16 पनि दिएछ भने 16 बढी भएर लिनुहोस् भनेको होइन, फेरि 15 भन्दा 16 बढी छ त्यही भएर त्यो लिनु भनेको होइन कि हामीले यहाँ सिमिलर कम्पनीले कति दियो भन्ने कुराहरूलाई भन्दा केलाई प्रायोरिटी दिन्छौँ भन्दा तपाईँको चाहना कति हो अथवा तपाईँलाई कति चाहियो त्यो कुरालाई के गर्छौँ भन्दाखेरि प्रायोरिटीको रूपमा हालेर के गर्छौँ भन्दाखेरि क्यालकुलेट गर्छौँ। ठिक छ। यदि तपाईँलाई 16%को चाहना हो भने तपाईँ कति तिर्नलाई राजी हुनुहुन्छ त नि यो बन्डलाई भन्ने कुरो हामीले के गर्नु पर्यो भन्दा क्यालकुलेट गर्नु पर्यो। अरू केसमा मैले के भने भनेर भन्दा खास गरी निकाल्न खोजेको हामीले डिस्काउन्ट रेट के हो भन्दा तपाईँको रिक्वायर्ड रेट कति हो अथवा तपाईँको चाहना कति हो त्यही नै हो। तर मानौँ यो दिए छैन अरे, स्पेसिफिकल्ली तपाईँको चाहना दिए छैन भने हामीले के गर्थ्यौँ त भनेर भन्दा तपाईँको चाहना अथवा कति हुन्छ त भनेर भन्दा अरूले 15 दिएछ भने कम्तीमा पनि मैले 15 पाउनु पर्छ नि भन्ने हिसाबमा मेरो चाहना डेभलप हुन्छ भन्ने हिसाबले हामीले के लिएको हो त्यतिखेर 15 लिएको, गद्दी पोइन्ट। तर स्पेसिफिकल्ली नै होइन 16 तपाईँको रिक्वायरमेन्ट हो भन्यो भने नै 15ले मात्र पुगेन, मलाई 16 चाहियो है भनेर हामीले भन्नु पऱ्यो। त्यही कारणले गर्दा डिस्काउन्ट रेट यतिखेर हामीले 16 युज गर्नु पऱ्यो। आउनुहोस् सल्भ गर्नलाई थालौँ है त। भनेपछि हुन त खासै गाह्रो त छैन। This is a time scale diagram, 0 point of time, first year, second year, third year, fourth, fifth, sixth र सेभेन्थ। यहाँ केही नयाँ कुरा के भयो भन्दा कुपन सधैँ बराबर यहाँ भएन, फरक फरक कुपनहरू भयो। भन्नुहोस् पहिलो 2 वर्षको कुपन कति 8%को हिसाबमा 100को 8% 8 रुपियाँ हो, 8 रुपियाँ, 8 रुपियाँ। कि फिर्ता हुने 105 भएको कारणले गर्दा 105मा पो क्यालकुलेट गर्ने हो जस्तो लाग्छ तपाईँलाई? होइन। रेस्पेक्टिभ अफ तपाईँ के भन्दाखेरि रिडेम्सन हाम्रो 5% एक्स्ट्रा 105 रुपियाँ भए तापनि हाम्रो क्यालकुलेसन केमा गर्नु पर्यो, म्याच्युरिटी भ्यालुमा नै हामीले इन्ट्रेस्ट क्यालकुलेट गर्नु पर्यो। त्यसपछिको थर्ड इयर र फोर्थ इयरमा 12% बनाएको छ भनेपछि 12 रुपियाँ, 12 रुपियाँ। 5, 6 र 7औँ वर्षमा कुपन कति हो रे? 15को हिसाबले, 15%को हिसाबले कति भयो? 15 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ। र यो 15को अलावा अरू के पनि आउँछ भन्दा 5% प्रिमियममा भनेको छ फेरि कति हो? 105 रुपियाँ पनि हुने भयो। अब यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गरिदिनु पर्यो। ठिक छ। भनेपछि प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेट गर्ने त भन्दा हामीलाई 16%को डिस्काउन्ट फ्याक्टर यहाँ अलरेडी दिएकै छ।
16%को डिस्काउन्ट फ्याक्टर 1देखि 7 इयरमा दिएको छ। यहाँ अभियसली क्वेसनले 3 3 डिजिटमा दिएको छ भने अब मैले फेरि च्यालेन्ज गर्दिनँ, तपाईँले स्ट्याटिस्टिकल टेबल हेर्ने, क्यालकुलेटर थिच्ने काम किन गर्नुहुन्न भन्दा यो किन दिएको, सबैको एन्सर प्यारिटीमा आओस्, एउटै आओस् भनेर दिएको हो नि त। भनेपछि यही नै युज गर्नु पऱ्यो जे क्वेसनमा दिएको छ। भनेपछि तपाईँको एन्सर कति हो भन्दाखेरि यो 8लाई मैले कतिले मल्टिप्लाई गर्नु पऱ्यो, पहिलो 8लाई डिस्काउन्ट फ्याक्टर 0.862ले मल्टिप्लाई गर्नु पऱ्यो, दोस्रो 8लाई
0.086 0.7
0.743ले मल्टिप्लाई गर्नु पऱ्यो, 12लाई
6 0.64
कतिले मल्टिप्लाई गर्नु पऱ्यो 0.641ले, यो 12लाई
6 0.5
0.552 डिस्काउन्ट फ्याक्टरले, यो 15लाई
0.476 4 7
0.476, अर्को 15लाई
0.1
0.410 र लास्टमा 115, सरी 15 प्लस 105 भने 120लाई कतिले मल्टिप्लाई गर्नु पर्यो
0.5
0.354। What is your answer भन्दा यो सब जोड्नुहोस्, जति एन्सर आयो त्यति नै हो। एकचोटि ट्राई गर्न सक्नुहुन्छ होला है, यति भनेपछि त सकिन्छ। त्यसले त्यसलाई मल्टिप्लाई गर्ने प्लस, त्यसले त्यसलाई मल्टिप्लाई गर्ने प्लस गर्दै जानुहोस्, this is your answer. Just यो क्वेसन गर्नुको कारण के थियो भन्दाखेरि एउटा डिस्काउन्ट रेट चाहिँ कुन लिने भन्ने कन्फ्युजन दूर गर्नको लागि। हामी एप्लिकेसन सेक्सनमा छौँ, मैले भनिहालेँ। अहिलेसम्म के थियो, कन्सेप्ट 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 गरेको थियौँ भने अब त्यो कन्सेप्टलाई के गरौँ, कतिको आउँछ भन्ने कुरो टेस्ट गरौँ भन्ने कुरो भयो। ठिक छ, ट्राई गर्नु है त। एन्सर निकाल्नु मैले भनिहालेँ त्यो आफ्नो ठाउँमा छ, तर कसरी अगाडि बढ्ने त्यो मेन कुरो हो। क्वेसन नम्बर 13 गरियो, ठिक छ। क्वेसन नम्बर 2 यो नि गरियो, यो पनि गरियो। यसमा हामीले के चाहिँ छोडेका थियौँ भन्दाखेरि करेन्ट यिल्ड छोडेका थियौँ र वाइटिएम छोडेका थियौँ, त्यो निकाल्न सक्नुहुन्छ, सायद सकिन्छ होला। करेन्ट यिल्ड क्यालकुलेट गर्ने के थियो फर्मुला? कुपन एमाउन्टलाई केले डिभाइड गर्ने? इस्यु प्राइसले। इस्यु प्राइस चाहियो। वाइटिएमको लागि त मैले भने एप्रोक्स वाइटिएम र अर्को तपाईँ के चाहियो, एक्चुअल वाइटिएम भन्ने कुरो भयो। यही कुराहरू हो हाम्रो केमा भनेर भन्दाखेरि। अरू तपाईँले ट्राई गर्दाखेरि नजानेको कुनै क्वेसन छ भने भनौँ। 6 नम्बर हेरौँ, पढौँ है। Mathura corporation has two bonds currently outstanding भन्यो। Bond M has the face value of 20,000 रुपियाँ which matures in 20 years भनेर भन्यो। The bond makes no payment for the first 6 years. हेर्नु है, अलिकति रेगुलर क्वेसन भन्दा भिन्न के मानेमा भयो भन्दा त्यहाँ हाम्रो रेगुलर क्वेसनमा जहिले पनि बोन्डको over the maturity period interest बराबर तिरिन्छ र at the end of the maturity period maturity value फिर्ता हुन्छ भन्थ्यो। यहाँ त्यस्तो भनेन। 20 वर्ष बोन्डमा पहिलो 6 वर्षसम्म के हुन्न अरे भन्दाखेरि पेमेन्ट हुन्न अरे। Then page तपाईँ के भन्यो भनेर भन्दाखेरि 1200 every 6 months over the subsequent तपाईँको 8 इयर्स। आगामी तपाईँको चाहिँ हाम्रो 8 वर्षको लागि हरेक 6-6 महिनामा 1200-1200को तपाईँ के हुन्छ अरे इन्ट्रेस्ट पे गर्छ अरे। एन्ड फाइनल्ली के भन्छ अरे भनेर भन्दाखेरि 1500 पर 6 मन्थ ओभर तपाईँको लास्ट 6 इयर्स। 20 पुगी पुगेन हेरौँ है। पहिलो तपाईँको चाहिँ 6 वर्षसम्म केही नै नदिने, त्यसपछि तपाईँ के भन्यो त्यसपछिको 8 वर्षसम्म एउटा हिसाबले दिने, त्यसपछिको 6 वर्षसम्म अर्को हिसाबले दिने। 20 पुग्यो पुग्यो। अब फेरि पढौँ बोन्ड एन्डको कुरा।
Bond N has a face value of 20,000 rupees, maturity 20 वर्षको, कुपन एमाउन्ट चाहिँ no coupon is paid over the तपाईँको चाहिँ लाइफ अफ बन्ड भनेर भन्यो। यो कस्तो खाले बन्ड हो भनेपछि बोन्ड एनलाई मैले के बन्ड भन्नु पर्यो? जिरो कुपन बन्ड अथवा डिप डिस्काउन्ट बन्ड भनेर हामीले भन्छौँ है। The required rate of return is तपाईँको चाहिँ 10% per annum compounded. फेरि तपाईँ के भनेको छ? सेमी एनुअल्ली भनेको छ। यहाँ you need to calculate the bond price of M and N भनेर तपाईँ क्वेसनले भन्यो। गर्ने के हो भन्दाखेरि त्यही लजिक त सेम हो हाम्रो लजिकमा हो। मैले भलै डाइरेक्टली तपाईँको पिबिआइएफए भन्ने फर्मुला लाउनु मिल्यो र फेरि यहाँ त्यसो त मिलेन, तर लजिकमा कुनै पनि भिन्नता चाहिँ तपाईँको आउँदैन है। आउनुहोस् अगाडि बढौँ। मुभिङ फरवर्ड हेर्नु, यहाँ यसको म्याचुरिटी भ्यालु 20,000 भनेर भनेको छ। If I make a time scale diagram over here, कति कम्पाउन्डिङ पिरियड हुने भयो? 40वटा कम्पाउन्डिङ पिरियड हुने होला, ठिक छ। 40वटा कम्पाउन्डिङ पिरियडमा भन्नुहोस् मैले के गरेँ, 6 8 6 भनेर भन्यो हो। पहिलो 6 वर्षमा केही नि पाइन्न भनेपछि 12वटामा त के हुने भयो? 1 2 गर्दै this is 11 र 12सम्म त 0 0 0 0 0, ठिक छ। जेरोको प्रेजेन्ट भ्यालु पनि के होला? जेरै होला। त्यसपछि आयो तपाईँ के भनेर भन्दा अबको 8 वर्षसम्म के हुन्छ अरे भन्दा सर्टेन पर्सेन्टको इन्ट्रेस्ट पाइन्छ अरे। 8 भनेको 8 दुना 16, 12मा 16 जोडे कति भयो? 28 हो। भनेपछि 28सम्म के होला? 13 14 15 गर्दै तपाईँको कतिसम्म 27 र 28सम्म के हुन्छ अरे भन्दा हरेक 6-6 महिनामा 1200को हिसाबले तपाईँको पेमेन्ट हुन्छ अरे भन्ने कुरोहरू आयो। भनेपछि गर्नुहोस् न त 1200 1200 गर्दै, खास गरी यो डायग्राम बनाउनै पर्छ भन्ने जरुरी होइन, that's for your is. अब फेरि अर्को 6 वर्ष आयो, 6 दुना फेरि कति भयो? 12, 28मा 12 जोड्दा ट्याक्क 40 पुग्यो कि पुगेन भनेर हेर्नु पर्यो। पुग्यो नि, 40 भनेको 20 दुना 40 हो। This is 29 compounding period, 30 गर्दै तपाईँको this is तपाईँको 39 एन्ड this is 40। कति आउँछ यहाँबाट? 1500 1500 1500। अब समस्या के हो यहाँ भन्दा सर मैले यसरी टेबल बनाउँदाखेरि 40वटाको एकैचोटि बनाऊ मुस्किल पर्यो। त्यही हो तपाईँहरूलाई भएको समस्या त्यो होला। अब यसमा कसरी गर्न सकिन्छ त यस्तो केसेसमा भन्ने कुरो आयो। सहिलो कसरी होला त, हामीलाई एउटा सहिलो उपाय दिनुहोस् भन्ने कुरोहरू भयो। फर क्यालकुलेसन अरू कुरा के होइन, के त भनेर भन्दा डिस्काउन्ट फ्याक्टर मैले कसरी हाल्ने भन्ने कुरोहरूमा मलाई समस्या भएको। आउनु यहाँ मैले यहाँ के भने भनेर भन्दा कम्पाउन्डिङ पिरियड डायग्राम अलिकति चाहिने पोर्सन मात्र डायग्राममा देखाएँ है मैले। पहिला 1200 को वाला मात्र डायग्राम हेर्नुहोस्। हामीलाई के चाहियो? कम्पाउन्डिङ पिरियड, ठिक छ। अब यहाँ मैले एन्युटी हो भनेर भनौँ भने कम्प्लिटली एन्युटी पनि होइन, होइन भनौँ भने बिचबिचमा फेरि एन्युटी पनि हो, ठिक छ। भनेपछि हामीलाई के छ त भन्दा 12औं वर्षदेखि 13औं कम्पाउन्डिङ पिरियडदेखि कतिौँ कम्पाउन्डिङ पिरियडसम्म, 28औं कम्पाउन्डिङ पिरियडसम्म तपाईँ के हो भन्दाखेरि क्यास फ्लो कति छ? 1200 को छ। अब यसको डिस्काउन्ट फ्याक्टर कति भन्ने त एट the rate भन्नुहोस् 5% हो। 5 कसरी भन्नुभयो? 10 वर्षको तर सेमी एनुअल्ली भनेर भनेको छ। अब कसरी क्यालकुलेट गर्ने ल, के गर्ने होला दिमाग लाउनुहोस् भन्दा मैले के भने भनेर भन्दाखेरि let us do this way भन्ने कुरोहरू भयो। कसरी गरौँ? हुन त गर्न त मिल्छ। 1200 is divide by 1.05 को पावर 13, 1200 is divide by 1.05 को पावर 14, त्यसरी गर्न पनि सकियो। त त्यसरी एकदमै लामो हुने भयो। द्याट्स तपाईँ के भनेर भन्दाखेरि क्युबरसम, सक्दै नसक्ने होइन तर गाह्रो चाहिँ हो अभियसली भन्ने कुरो भयो। अब त्योभन्दा लजिकल के भयो भन्दाखेरि पहिला के गरौँ भन्दाखेरि let us calculate the भन्नु तपाईँको दिमागमा के आयो लजिक? पहिला 28सम्मकै निकालौँ डिस्काउन्ट फ्याक्टर हो, यतिसम्मको तपाईँ के गरिदिउँ भनेर भन्दाखेरि निकालिदिउँ र त्यसमा के गरिदिउँ भनेर भन्दाखेरि सर्टेन यति पोर्सनको तपाईँको डिस्काउन्टिङ फ्याक्टर घटाइदियो भने के होला त भन्दाखेरि मलाई रिक्वायर्ड भ्यालु आउँछ कि आउन्न होला भन्दाखेरि आउँछ होला। जस्तै यति लामो तपाईँले कुरा गर्न सक्नु भएन भने मैले के भने भन्दा थोरै छोट्याउँ है यसलाई, 28सम्म मेरो तपाईँको दिमागले भ्याएन, अलि छोट्याउँ। This is तपाईँको 0 1 2, मानौँ तपाईँ के भने भनेर भन्दाखेरि यहाँ 3 र 4 छ अरे, यति मात्र छ। मानौँ एन्युटी होइन भनौँ भने यहाँ 1200 1200को एन्युटी भयो। यसको प्रेजेन्ट भ्यालु मैले निकाल्न छ भनेर भन्यो भने मैले के गर्ने त भनेर भन्दा I will do 1200 1200 is divide by 1 point, मानौँ तपाईँको चाहिँ कति हो रे भनेर भन्दाखेरि रेट त मलाई मतलब भएन, यहाँ मतलब कति हो भन्दा 0.5 को पावर के गर्थ्यो होला 3 प्लस 1200 is divided by 1.05 को पावर 4 गर्थ्यो होला। अब यहाँ डाइरेक्टली तपाईँको 3 र 4 को टेबलमा त पाइँदैन त्यसरी त। अब गरे के त भनेर भन्दा मानौँ मैले के भएको भए भनेर भन्दा यो एन्युटी फ्याक्टर चाहिँ यदि के भइदिएको भए भनेर भन्दा if I use यसलाई मैले के भनिदिएँ अरे भन्दा यो एन्युटी नै हो के को भन्दा PVIFA कति पर्सेन्टेजमा 5 पर्सेन्टेजमा कति वर्षको लागि 4 वर्षको लागि भनेर हो भन्यो भने नै गरेको के हो त भन्दा can I see this as common लियो भने के भयो 1200 कमन लिँदाखेरि 1 is divide by 1.05 को पावर 3 plus 1 is divide by 1.05 को पावर 4 हो। मैले यो भनिरहँदाखेरि डाइरेक्टली यो भने यही हो भनेर भन्दा केही त गल्ती भयो नि। मैले त यहाँ के भनेको छु यो भनिरहँदाखेरि भन्दा 1200 इन्टु PVIFA 5% 4 भने के हो 1 is divide 1.05 को power 1 plus 1 is divide 1.05 को square plus 1 is divide by 1.05 को power cube plus 1 is divided by 1.05 को पावर 4 हो भनिरहेको छु। एक्स्ट्रा के लिए त मैले यो र यो त एक्स्ट्रा लिए जुन लिनु हुन्थेन। भनेपछि यदि थर्ड इयरसम्म थर्डबाट क्यास फ्लो स्टार्ट हो भने तपाईँले के गर्नुपर्ने रहेछ सेकेन्ड इयरसम्मको यो फ्याक्टरलाई त के गर्नु पर्यो हटाएर फाल्नु पर्यो। यो भन्नु नै के हो त सर भन्नुहोस् त, can I से यति दुईटा भन्नु नै PVIFA 5 को 2 हो भन्नु पायो कि पाएन? पाइयो। भनेपछि अब कसरी निकाल्ने त यहाँ भन्दा यही चिजलाई जेनरलाइजेसन गर्दै मैले तपाईँलाई भने 28सम्म सोच्न सक्नु भएन भने त्यसलाई पहिला छोटो बनाएर सोचौँ, त्यसपछि त्यही छोटोलाई नै जेनरलाइजेसन गरेर लामो बनाऊँ भन्ने कुरोहरू भयो। भनेपछि मैले के गरेँ भन्दा तपाईँको क्यास फ्लो यदि 13बाट स्टार्ट हुन्छ भने पहिला के गर्नु पर्यो पुराको पुरा ल्याउँ, कति ल्याउँ PVIFA 5 को 28सम्म ल्याउँ र यसमा कति घटाउँ PVIFA 5 को कतिसम्म घटाउनु पर्यो जहाँसम्म क्यास फ्लो छैन त्यहाँसम्म घटाउनु पर्ने रहेछ, P को 12सम्म घटाउनु पर्ने रहेछ। अब त टेबल छ हामीसँग, 5 को 28 हेर कति छ
14.89 89 89
14.8981 माइनस यता 5 को 12
8.86
8.8633। ल घटाउँदा यसमा यो घटाउँदा कति भयो
6.03
6.0348। यहाँ त मलाई समस्या दूर भयो। अब समस्या फेरि कहाँको 1500 को फेरि एन्युटी छ, कहाँबाट 29बाट 40सम्म छ। भनेपछि अब मैले यहाँ तपाईँको के लिनु पर्ला त ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहुन्छ है। ए जान हो जाऊ न जाऊ भनेर भन्नु पर्यो हेर्नु है। ल अब गर्नु पर्यो के भन्दाखेरि अब कम्पाउन्डिङ पिरियड के छ 29देखि सुरु भएर 40सम्म कति छ क्यास फ्लो भन्दाखेरि तपाईँको 1500को छ। यसमा चाहिँ रेट डिस्काउन्ट फ्याक्टर कति हाल्ने त भन्दाखेरि सिम्पली 29देखि 40सम्म हो नि, डाइरेक्टली मैले 40सम्मको एन्युटी त भन्न सक्दिनँ। भनेपछि के गर्नु पर्यो, पिबिआइएफए त पिबिआइएफए नै हो। 5को पहिला 40सम्म हेरौँ, 40 कम्पाउन्डिङ पिरियडकै हेरौँ। यसमा यो 29बाट सुरु भयो भने 28सम्मको तपाईँको पिबिआइएफए फालिदिउँ भनेपछि पिबिआइएफए 5को 28 फाल। ल कति आयो, 5को 40
17.1591,
17.1591 माइनस यो
14.89
5को 28 भने 14.81, यो घटाउँदा दुईटामा यो घटा कति आयो,
8981 2.261
2.261 कति, यति नै हो। भनेपछि अब त सायद गाह्रो छैन होला, यही नै तपाईँको चाहिँ गाह्रो भएको हुनुपर्छ स्टुडेन्टलाई भन्ने कुरोहरू भयो। यसलाई नै मैले अब जेनरलाइज गरेँ भने के भयो त भन्दा my table will be कसरी आयो त्यो डिस्काउन्ट फ्याक्टर भन्ने कुरालाई छोडेर जस्ट मेरो टेबल कस्तो बन्ने भयो भन्दा my table will be कस्तो त भन्दाखेरि कम्पाउन्डिङ पिरियड भन्दै जाउँ त 12देखि हो कि 13देखि कति, 13देखि 28मा डिस्काउन्ट फ्याक्टर क्यास फ्लो भन्ने कति 1200, डिस्काउन्ट फ्याक्टर कतिको 6.0348 हो। यो कसरी क्यालकुलेट गर्यो वर्किङ नोटमा हाल्नुहोस्। यताबाट तपाईँको चाहिँ 29देखि 40को क्यास फ्लो 1500 हो, यसको कति हो 2.261 र along with that maturity value पनि त फिर्ता दिनु पर्यो। 40 वर्षको अन्तिममा कति थियो म्याचुरिटी भ्यालु, 20,000 फिर्ता दिनै छ। अब यसमा फेरि के लाउने त, यो त लमसम एमाउन्ट हो भनेपछि यसमा त पिबिआइएफ नै हेर्नु पर्यो। पिबिआइएफ हेर्नुहोस् कतिको, 5को 40, 5को 40 पिबिआइएफ कति आयो
0.1420।
0.1420। भनेपछि if is this is A, if this is B भनेपछि प्रेजेन्ट भ्यालु भने ए इन्टु बी भयो र यसलाई तपाईँको चाहिँ मल्टिप्लाई गरेर this is गोलो नम्बर 1, गोलो नम्बर 2 र गोलो नम्बर 3 जोडेपछि यो गोलो नम्बर 4 आउँछ। यही नै मेरो के हो भन्दाखेरि भ्यालु अफ the bond हो। यसमा यो बन्डको लागि गाह्रो हो, उसले सोधेको क्वेसन यसैको लागि होला। अर्को बन्डमा त तपाईँले जिरो कुपन बन्ड हो, डाइरेक्टली फर्मुला लाउनु, एन्सर निकाल्नुहोस्। ल कति कति आउँछ भन्न सकिन्छ? यही हो, had I use the Excel यो आइहाल्थ्यो भन्ने कुरोहरू हो। कति आयो सुरुको? ल यही हो है तपाईँको चाहिँ आजलाई यति नै गरौँ, लेख्ने काम लेख्नु होला।